अदृश्य सरले के भन्नुहुन्छ भने थाइरोइड चेक गर्दा नर्मल तर शरीर फुल्ने, गर्दन दुख्ने भेटिएको छ भनेर प्रश्न सोध्नु भएको छ। यही प्रश्नबाट हामी सुरु गरौँ। अब अदृश्य ज्योतिजी, थाइरोइड हर्मोनको मात्रै कारणले मान्छेको ज्यान फुल्ने या दुख्ने हुँदैन, धेरै कारण छन्, तीमध्येको एउटा कारण थाइरोइड हो। त्यसकारण एउटा र एउटा टेस्टले मात्रै अब होइन रोग भनेर ढुक्क पनि हुन सकिन्न। त्यसकारण अघि भर्खर यहाँ सुरेश तिमिल सिन्हाजीले सोध्नु भएको छ थाइरोइड कति कति महिनामा जाँच्नुपर्छ सर भनेर। यदि त्यस्तो खालको एकदम हाई डाउट छ, शरीर हल्का सुन्निएको छ, मुटु मृगौलाले पनि सुन्निन्छ त्यो पनि होइन भन्ने छ, कुनै दबाई केमिकल्सहरूको प्रयोग भएको छैन तर शरीर सुन्निएको छ र थाइरोइड बोर्डरमा छ अथवा बढी हाई डाउटफुल छ, इभन फ्यामिलीमा अरू थाइरोइडको व्यक्तिहरू छ र महिला हुनुहुन्छ भने 3 महिनामा एकपटक फेरि रिपिट गर्नलाई परामर्श लिन सकिन्छ। मलाई तोरणजीले के भन्नुहुन्छ भने सर यो एपेन्डिक्सको बारेमा बताइदिनुहोस् न भन्नुभएको छ। तोरणजी, दाहिने साइडमा सबभन्दा पहिला पेटको दाहिने साइडमा तल्लो भागमा, पेटको दाहिने साइडको तल्लो भागमा ठुलो आन्द्रा र सानो आन्द्रालाई जोड्ने भागमा चाहिँ एपेन्डिक्स हुन्छ। एपेन्डिक्स चाहिँ वास्तवमा भन्ने हो भने ह्युमनमा चाहिँ चाहिने अङ्ग होइन, त्यो आन्द्रासँग जोडिएको सानो पुच्छर जस्तो सानो कान्छी औँला जत्रो 5 mm जति चौडा ट्युब आकारको एउटा स्ट्रक्चर हो, जसमा इन्फेक्सन भयो, स्वेलिङ भयो भने त्यसलाई हामी एपेन्डिसाइटिस भन्छौँ। र एक्टिभ एपेन्डिसाइटिस चाहिँ औषधिले भन्दा पनि सर्जरीले नै त्यसलाई हटाउनु पर्ने हुन्छ, किनभने त्यो चाहिने अङ्ग चाहिँ होइन। मन्जु नेउपाने भाउजू, शङ्कर राज पौडेल नमस्ते, स्टार भण्डारी सर, प्रवीण देवकोटा भाइ, शान्ति ढकाल, गणेश दवाडी सर नमस्कार, बद्री बिडारी सर के भन्नुहुन्छ? आराम छु सर एकदमै, thank you so much लाइभमा जोडिनु भएकोमा। युवराज गौतम सर, आस्थमाको समस्या छ, बुद्धि बङ्गरा बाङ्गो भएन, ननिकाली नहुने, सामान्य डेन्टलबाट निकाल्दा अप्ठ्यारो पर्छ कि पर्दैन? पहिला त आस्थमा भनेको चाहिँ सास नली गर्दा चिसो, धुलो, धुवाँ, एलर्जी, मौसम चेन्ज, नयाँ कपडा, नयाँ ठाउँ, कुनै पनि एलर्जेन्सले शरीरमा रियाक्ट गरेर यो जुन तर हावा लगेर फोक्सोमा पुर्याउने नली चाहिँ ओभर रियाक्टिभ भएर चुई चुई बज्ने, छाती टाइट हुने, खोकी लाग्ने, कहिलेकाहीँ लेग्रा लेग्री निस्किने र वर्षमा धेरैचोटि, महिनामा एक दुईचोटि, रातिमा पनि लक्षण आउने, त्यसलाई आस्थमा भन्छौँ। त्यो र दाँतको समस्या एउटै रहेन, दाँतको काम गर्नलाई केहीले रोकिन्न, तर जे भने पनि डेन्टल भनेपछि डेन्टल क्लिनिकहरू देखेर जहाँ पाए त्यहीँ प्रोसिजर गर्ने चलन छ, सकेसम्म त्यसो नगरौँ, डेन्टिस्टसँग नै परामर्श गरेर गरौँ, सम्भव छ। रेशम धितालजी, म धेरै पछि हजुरको लाइभमा आएको छु भनेर thank you so much sir. Birendra Ghimire, Nepalese Maniram, Basant KC sir एकदमै रेगुलर आउनुहुन्छ। विकास भण्डारी सर बारा नमस्कार। अञ्जना श्रेष्ठ नमस्कार सर, बेलुका बेलुका भए पनि पैताला पोल्ने कारण के होला? पहिला कुरा त धेरै मान्छेहरूले यो बेलुकातिर मलाई चिसिक्क गरेको थाहा पाउँछु अथवा बेलुकातिर मलाई बढी पोल्छ, यो बेलुकाको हवाला दिनुहुन्छ नि जुन बेलुका बढी हुन्छ भनेर, यो चाहिँ के हुन सक्छ भने दिउँसो भनेको व्यस्त भइन्छ, काममा भइन्छ, फुर्सदिलो भइँदैन, बेलुका भएपछि याद हुन्छ, याद बढी हुन्छ। हुन त समस्या दिउँसो नि होला, तर बेलुकामा बढी नोटिस गरेको हो भन्ने छ मेरो चाहिँ एउटा, त्यो साइन्सले पनि त्यसो भन्छ। र पैताला पोल्ने भनेपछि मुटुबाट सबैभन्दा टाढा भनौँ न, स्नायुको टाउकोबाट पनि सबभन्दा टाढाको अङ्ग भयो। जनरली यदि दुईटै पैताला पोल्छ भने सच्याउन मिल्ने नमिल्ने सबै कारणहरू हुन्छन्। सबैभन्दा पहिला खोज्नै पर्नेमा कतै तपाईँलाई ब्लड सुगर अथवा डायबिटिज त छैन, थाइरोइड, हेमोग्लोबिनकै कम, रगतकै कम, क्याल्सियमको कम, सानसाना मिनरल्सहरूको, भिटामिन्सहरूको कमी, कुनै दबाई खानुभएको भए त्यसको साइड इफेक्ट, केमिकल्सहरू, लामो समय कुनै केमिकल एक्सपोजरहरू अथवा कुनै त्यस्तो लङ टर्म मेडिकेसनहरू छ भने मेडिसिनको प्रभाव, यी सबैले हुनसक्छ। र भिटामिनमा जस्तो भिटामिन B12 को कमी, D को कमी, यी सबै कारणले पैताला पोल्न सक्छ। परीक्षणले त्यो कुरालाई पक्का गरिदिन सक्छ।
ईश्वरी दाहाल सरलाई पनि मैले देखिरहेको छु। शान्ति ढकालजी नमस्ते। ध्रुव कुमार कालाथोकी सर नमस्कार। सुरेशजीलाई मैले एन्सर दिइसकेँ। सरोज घिमिरे सर नमस्ते। विष्णुजी, साथीहरू जोडिँदै हुनुहुन्छ, thank you so much. Shankar सरले पनि मलाई धेरै पटक सोध्नु भएको छ, बाहिर पनि साथीहरू सोधिरहनु भएको छ पुष्पाञ्जली अस्पतालमा एसएसएफ छ कि छैन भनेर। हामीले चाहिँ अस्पतालको अपग्रेड सँगसँगै तत्कालै त्यो प्रोसेसमा लाँदैछौँ। सम्भवतः तपाईँले भनेको कुरा चाहिँ हाम्रो ढिलोमा साउनबाट हामी लागू गर्छौँ। अहिले प्रक्रियामा हामीले हालिदिएका छौँ। होमप्रसाद भट्ट सर नमस्ते। मिना अधिकारी, जति औषधि गरे पनि निको हुँदैन, पिसाब इन्फेक्सन के गर्ने होला भनेर सोध्नुहुन्छ। अब के छ भने महिलाहरूमा पिसाबमा इन्फेक्सन त्यसै पनि बढी हुन्छ। दोस्रो, तपाईँको कल्चर बेस्ड ट्रिटमेन्ट हुनु पर्यो। कल्चरमा कुन कीटाणुको कारणले गर्दा तपाईँलाई इन्फेक्सन भएको हो, तपाईँले चलाएको औषधि र त्यो मिल्नु पर्यो। तेस्रो, तपाईँले खाइरहेको एन्टिबायोटिक रेसिस्टेन्ट पनि हुन सक्छ। चौथो, पिसाब पोल्नु भनेको सधैँ सङ्क्रमणले मात्रै नभइकन एनाटोमिकल के किडनीको बनावट होइन, यो नलीहरू जुन किडनीमा जाने नलीहरूको चाहिँ किङकिङ बनावट, रिफ्लक्स भनेको उल्टै पिसाब थैलोबाट पिसाब नलीतिर पिसाब चढ्ने, लामो समय युरिन भोइड नगर्ने बानी भएकोहरूमा ब्लाडरमा इन्फेक्सन, त्यस्तै यदि चाहिँ महिला सम्बन्धी रोगहरू पिआइडी भन्छौँ त्यो र इन्फेक्सन, यता युरिनको इन्फेक्सन दुईटा एकअर्कासँग जोडिएर र हाइजिन सरसफाइ र कम्प्लिकेटिङ फ्याक्टर, जस्तै उदाहरणको लागि किडनी स्टोन छ भने स्टोनले फोहोरहरू निम्ताइरहन्छ। यी सबै कुराहरू हजुरहरूले हेर्नुपर्छ। रेशम धितालजी नमस्कार। गर्मी महिनामा पैताला पोल्ने भन्नुभएको छ, अघि करिब करिब पैताला पोल्ने बारेमा कुरा आएको छ। इन्दिरा तिमिल्सिना नमस्कार सर, कान डुम्म हुने, नाक बन्द हुने, टाउको भारी हुने। अब यसमा चाहिँ यदि नाकबाट पानी नै बग्छ, कहिले कुन कहिले कुन साइड नाक बन्द हुन्छ, तल निहुरिँदा गरुङ्गो हुन्छ, यो भाग एकदम हेभी फिल हुन्छ, त्यसैले टाउको दुख्छ भने त्यो पिनास हुन सक्छ। कारणै बिना स्ट्रेस तनावले गर्दा टाउको भारी हुने, गरुङ्गो हुने, मोस्टली 2-3 दिन बिराई कुनै स्ट्रेस फ्याक्टर थपिँदा बढ्ने छ भने त्यो चाहिँ एन्जाइटी अथवा त्यस्तो खालको फ्याक्टरले पनि त्यो हुनसक्छ। अब नाक कान घाँटीसँग सम्बन्धित प्रब्लम छैन भनेर रुल आउट गर्नु पर्यो। टाउको सम्बन्धी छुट्टै समस्या छैन भनेर धेरै समय रह्यो भने एकचोटि न्युरोलोजिस्टसँग अथवा स्नायु सम्बन्धी पनि कारणले होइन भनेर ढुक्क हुनु पर्यो। अधिकांश हेडेकहरू चाहिँ टेन्सन हेडेक भन्छौँ हामी, कमन हो, माइग्रेन हेडेक कमन हो महिलाहरूमा। त्यस्तो डेन्जर हेडेक छ भने एक हर लुलो हुने, काम्ने, बेहोस हुने, एउटालाई दुईटा देख्ने, आँखा अगाडि बत्ती बिजुली पुतलीको झिल्का हुने, बिहान बिउजिँदा टाउकै दुखेर बिउजिने, यी चाहिँ डेन्जर लक्षण हुन्। यो छ भने चाहिँ फेरि सिटिआई एमआरआई गर्नुपर्छ। सुरेशजीले अघि फलोअप एन्सरको रूपमा, तर मैले त नियमित सहेको थाइरोइडको औषधि खाएको यति वर्ष भयो, चेक नगरेको, यसरी लामो समयसम्म चेक नगरी खान मिल्छ भनेर सोध्नु भएको छ। थाइरोइडको दबाई एउटा बट्टामा 120 चक्की राखेको नै 4 महिनामा चेक गरोस् भनेर हो। कमनली हर्मोनल ब्यालेन्स चाहिँ वर्षमा 3 चोटि मिलाउनुपर्छ भनेर हो। त्यसो भएर अन्धाधुन्दा एउटै पावर पनि नखाउँ। र अर्को कुरो, औषधि आधा बाँकी हुँदा डाक्टर भेट्न गयो, फेरि औषधि पनि बाँकी छ, यता पावर डाक्टरले अर्कै आयो भने चेन्ज गरिदिनुहुन्छ अनि औषधिको नि माया लाग्छ। त्यसो पनि नगरौँ। हरेक व्यक्तिको थाइरोइडको बट्टा सिसामा 120वटा दबाई हुन्छ। सिद्धिँदा बुझ्नु पऱ्यो कि डाक्टर भेटेको 4 महिना भयो, नयाँ रिपोर्ट गरेर भेट्दा राम्रो हुन्छ। अब सम्भव भएन भने दुईटा बट्टा भ्याएर 8 महिनापछि भेट्ने, त्यसो गरियो भने रोग बिग्रिन चाहिँ पाउँदैन। हरिमायाले के भन्नुहुन्छ भने खुट्टामा निलो निलो दाग हुने कारण के होला? हामी यसलाई पहिला पहिला गाउँतिर चाहिँ मतलब यसलाई नेगेटिभ अर्थमा बुझेर बौसिल टुक्या हो क्या भन्ने चलन थियो। त्यसलाई हामी चाहिँ इकाइमोटिक प्याचेज भन्छौँ। त्यो चाहिँ जनरली ब्लडमा रगत बाक्लो पातलो गुण अथवा रगतका नलीहरूको फ्रेजिबिलिटी, जस्तो गुन्द्रुक के हुन्छ, सुरुमा चाहिँ एकदम भर्खर निकालेको गुन्द्रुक चुडाल्न खोज्यो भने चुड्दैन, घाममा सुकाएको चाहिँ गुन्द्रुक 5-6 घन्टापछि आफै घाराम गुरुम हुन्छ। त्यस्तै रगतको नली पनि कहिलेकाहीँ उमेर बढ्दै जाँदा फ्रेजाइल हुन्छ। जस्तो सिमेन्टीको नि कहीँ धेरै बलियो ठाउँ हुन्छ, कहीँ कहीँ विक पोइन्ट प्याट्ट फाट्छ नि। त्यस्तै रगतको नलीको पनि त्यस्तो नलीकै पर्खालमा भएको कमजोरीले पनि रगतका कणहरू बाहिर निस्किएर त्यस्तो प्याच देखिन्छ। रगतमा प्लेटलेट भन्ने कम भयो भने पनि हुन्छ। रगतको ब्लड जम्नी बग्ने गुण, bleeding time, clotting time, prothrombin time, त्यो चाहिँ केही डिस्टर्बेन्स आएर कहिले काहीँ है, सधैँ होइन, इभन ब्लड क्यान्सरदेखि लिएर नराम्रो रोगको पनि पहिलो सङ्केत चाहिँ त्यस्तो प्याचेज हुन चाहिँ सक्छ। ओम प्रसाद भट्ट सर नमस्ते। दीपक कार्की सर नमस्ते सर, नमस्कार। मेरो पछाडि गर्दन अलि गल्ने, एकैछिन कता पुग्यो, ल अलिकति अगाडि गयो, म फेरि सरकोमा जोडिने छु अहिले, गर्दन गल्छ भने जस्तो लाग्थ्यो। अम्बिका तिमिल्सिना के भन्नुहुन्छ भने सर नमस्कार, मेरो एलएफटी चेक गर्दा एसजिओटी र एसजिपिटी 71 र 91 छ, मेडिसिन खानुपर्छ कि नै? साथीहरू एकदम राम्रो प्रश्न सुन्नुहोस् है। लिभर चेक गर्दा लिभरमा त्यो बिलिरुबिन भन्ने जन्डिसको 1, 1.5, 1, 1.5, 2 देखेर तर्सिएर हैरान पारेर यो मेरो बर्बाद भयो भन्दै कागजी जन्डिस लिएर आउनुहुन्छ साथीहरू, केही पनि डराउनु पर्दैन। तर एसजिओटी एसजिपिटी चाहिँ लिभरलाई स्ट्रेस भएको प्रमाण हो। लिभरमा फ्याट बढेको हुनसक्छ, फ्याटी लिभर भएको हुनसक्छ। कुनै दबाई खाइरहनु भएको भने त्यो दबाई लिभरको बाटो जाने भएको भएर लिभरले त्यसलाई थेग्न नसकेर त्यसको लेभल बढेको हुनसक्छ। जस्तै पिल्स खाइरहेकोहरूमा, स्टेरोइड खाइरहेकोहरूमा, लिभरबाट जाने अन्य दबाईहरूमा त्यस्तो हुनसक्छ। त्यसकारण सिरियल्ली हेर्नुहोस्, यदि 50 नर्मल भ्यालु हो, 3 गुणा, 50को 3 गुणा 150, बार बार 150 घट्यो भने अनिवार्य थप अनुसन्धान गर्नुपर्छ लिभर विशेषज्ञलाई देखाएर। 70, 75, 90 छ, वेट अलि बढी छ भने रेगुलर वाक गरेर, पेटको एक्सर्साइजहरू गरेर, खानेकुरामा चाहिँ अल्कोहल, स्मोकिङ जिरो गरेर, भेजिटेरियन डाइटहरूमा बढी प्रमोट गरेर, फ्याटी डाइट घटाएर र कहिलेकाहीँ भिटामिन ई लगायतका केही दबाईहरू जरुरी पर्न सक्छ, त्यसबाट यसलाई नर्मलाइज गर्न सकिन्छ। वीरेन्द्र घिमिरे, रेशम धिताल सर, पूर्णकुमारी गुरुङ, ईश्वरी प्रसाद दाल, अन्जान श्रेष्ठ, विकास भण्डारीजी, बसन्त केसी, सबैलाई नमस्कार, स्वागत छ। म हेरिरहेको छु, अलिकति फ्याट्ट फ्याट्ट उड्दाखेरि चाहिँ साथीहरूको प्रश्न छुट्यो भने नरिसाइदिनु होला। गणेश दवाडीजी, ल नेप्लिज मरिनाम नमस्ते, चितवन, वीरेन्द्र घिमिरे सर नमस्ते, रूपेश पटेलजी, गोमा अधिकारीज्यू, रेशम धिताल सर, अघि पनि कुरा भयो। सुगरको बारेमा एउटा साथीले सोधिरहनु भएको छ यहाँ। रेशम श्रेष्ठ के सर के भन्नुहुन्छ भने सुगर, पिपी र फास्टिङ असामान्य छ, कहिलेकाहीँ पिपी भन्दा फास्टिङ ज्यादा किन होला? यसको एन्सर दिन त दिइसकेको छु मैले पहिला पनि। हेर्नुहोस् है, अलिकति अझ राम्रोसँग बुझाइदिन्छु। खाली पेटको सुगर भनेको 24 घण्टाको सबैभन्दा कम सुगर हुनेलाई खाली पेट मानेर क्राइटेरिया बनाएको हो, जुन 126 कट्यो भने नोक्सान गर्छ। खाना खाएपछिको सुगर शरीरमा खाना खाएको 2 घण्टापछि सबभन्दा धेरै हुने भएर त्यो बेलाको हेरियो भने सबभन्दा धेरै र सबभन्दा थोरैको बिचमा क्यालकुलेसन गरेर जीवन कसरी जिउनी मिलाउन मिल्छ, डायबिटिजमा होसियारी कसरी लिन मिल्छ भनेर फास्टिङ र पिपी भने हुन्। ऱ्यान्डम भनेको जतिखेर गयो भने चेक गर्न मिल्ने। HbA1c भनेको 3 महिनाको चाहिँ सरदर सुगरको एभरेज हेर्ने, पहिला कुरा त्यो। अब फास्टिङ भन्दा पिपी नियमले 50-60 बढी हुनुपर्छ कम्तीमा। कसैको 200 पिपी बढी हुने, कसैको उल्टै तपाईँले भने जस्तो फास्टिङ पो बढी हुने हुनसक्छ। त्यस्तो चाहिँ मोस्टली दबाई नखाने मान्छेमा हुँदैन। दबाई खाने अथवा सुई लाउनेहरूमा जस्तो बिहानको फास्टिङ दिँदा हजुरले केही नखाइकन गरिदिनुहुन्छ, तर पिपी दिने बेला तपाईँले खाइरहेको दबाई खाएर दिनुपर्छ। त्यसो भएर त्यसले त्यसलाई घटाउन सक्छ, पिपी कम आउन सक्छ। सुई लाउने व्यक्तिकोमा त झन् बढी हुन सक्छ। बिहानको सुईको डोज बढी रहेछ भने त्यसको 2 घन्टापछिको सुगरलाई त्यसले घटाइहाल्छ, त्यसो भएर पिपी कम आउन सक्छ।
अर्को ल्याबैको मिस्टेक भयो भने नै आउन सक्छ होइन। ल्याबमा सधैँ 100मा 100 सबै ल्याबको रिपोर्ट सही हुन्छ भन्ने छैन, एउटा अन्तिम कारण त त्यो पनि हो। ओमप्रसाद भट्ट सर रत्ननगर 15बाट जोडिनु भएको छ। गोविन्द सर नमस्कार। नमस्कार डाक्टर साहब, म पनि एकपटक हजुरको अस्पतालमा आउन मन लागेको छ, कता होला भन्नुभएको छ। गोविन्द सर, म चितवनमा भरतपुरमा पुष्पाञ्जली अस्पतालमा कार्यरत छु। यहाँलाई यदि यही ठाउँ अनुकूल हो, वरिपरि हुनुहुन्छ भने हजुर मलाई मेरो विषयसँग सम्बन्धित कुराको लागि भेट्न सक्नुहुन्छ। कोषनाथ घिमिरे सर धेरै पटक जोडिनुहुन्छ, thank you so much sir. Suresh सरको मैले एन्सर दिएको छु। रेशम जीसी, लिभर सिरोसिस भएको 4 वर्ष भयो, सबै ठिक छ, तर प्लेटलेट सधैँभरि 1 लाख वरिपरि रहन्छ। लिभर सिरोसिस, रेशम जीसीजी, लिभर सिरोसिस आफैमा राम्रो रोग होइन। कलेजोलाई मोटोपनको कारणले अथवा अल्कोहलको कारणले अथवा कहिलेकाहीँ केही औषधिहरूको कारणले फाइब्रोसिस गर्यो अथवा लिभर ककर्कियो र त्यसको फङ्सन डिस्टर्ब भयो र धेरै जसो त्यो सच्चिनै नसक्ने गरेर भयो भने त्यसलाई हामी सिरोसिस भन्छौँ। त्यसो भएपछि लिभरले प्रोटिनहरू उत्पादन गर्छ, ब्लड मेटाबोलिजममा रोल खेल्छ, लिभरको 500वटा काम हुन्छ, ती सबै काम डिस्टर्ब हुन्छ। त्यो क्रममा विभिन्न ब्लडमा कोगुलोप्याथी, कोगुलोप्याथी भनेको रगत जम्ने बग्ने गुण पनि बिग्रिन्छ, त्यसको असर प्लेटलेटमा पनि आउँछ। लिभरले गर्दा हाइपर स्प्लिनिजम भन्छ, एकदम लिभर फेल भयो भने फियो बढ्ने, त्यसको प्रेसर फियोमा पुग्ने र प्लेटलेट घट्ने हुन्छ। तर यी सबै नभएको अवस्थामा तपाईँको प्लेटलेट 1 लाख अन्य कारणले पनि हुनसक्छ। र प्लेटलेट 1 लाख कति पनि डेन्जर कुरा होइन, करिब करिब नर्मल हो। त्यही भइरहेको 1 लाख पनि डेङ्गु भएर अथवा अरू कुनै इन्फेक्सन भएर भाइरल साइरलले घट्छ कि भनेर मात्रै त्यसलाई अलि माया गर्नु परेको, ध्यान दिनु परेको, नत्र लाइफ लङ 1 लाख प्लेटलेटले एक दिन एक मिनट पनि कसैको आयु चाहिँ घटाउँदैन अथवा नोक्सान चाहिँ गर्दैन। कोषनाथ घिमिरे सर नमस्कार। डाक्टर साहब नमस्कार, मलाई किन होला सामान्य हिँडाइमा पनि थकान महसुस हुन्छ? सर यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। सामान्य हिँडाइमा पनि थकान भयो, पिँडौला गल्यो, छाती अलि हेभी फिल भयो, पसिना बढी आयो भने 1 नम्बरमा मुटु परीक्षण गरौँ सर, इसिजी गरौँ। इसिजी ठिक छ, पर्फेक्ट छ, तर छाती टाइट हुन्छ, हिँड्दै जाँदा अरू साथीहरू हिँडिरहेछन् तपाईँ अडिनुपर्छ भने तपाईँको त्यसमा थप टिएमटी अथवा इको अथवा मुटुको सल्लाह लिनुपर्ने हुनसक्छ। मोटोपन पनि एउटा हिँड्दै जाँदा छिटो थाक्ने कारण हो। रगत कम, हेमोग्लोबिन कम भयो भने छिटो थाकिन्छ। कुनै पनि दीर्घ रोग, दम, आस्थमा, सिओपिडी, लिभर, किडनी, श्वास प्रश्वासको रोग, सबै रोगहरूको अर्ली लक्षण चाहिँ छिटो थाक्ने हुनसक्छ। अर्को साइकोलोजिकल पनि कहिलेकाहीँ के हुन्छ, अब तपाईँको केसमा त होइन, तर मान्छे हेल्पलेसनेस, होपलेसनेस होइन, थिङ्किङलेस, थिङ्किङ फिलिङ डुइङमा एकदम लो फिल गर्ने र कुनै पनि मुभमेन्टमा जाँगर नचल्दा अलिअलि हिँड्दा पनि बढी थाकेको चाहिँ हुनसक्छ। त्यो चाहिँ एन्जाइटी, डिप्रेसनहरूमा पनि त्यो हुन्छ। प्रत्यक्ष रूपमा चाहिँ फिजिकल कारणमा चाहिँ त्यो भन्न मिलेन। महेश भण्डारीजी नमस्ते। रेशम सरको मैले उत्तर दिएँ। एकराज कडरिया सर नमस्कार। नरेन्द्र जोशी, म एच पाइलोरी खाएर कोर्स सिद्धाएँ, तर पनि थुक रसाउँछ, घाँटीमा बिबिरा आउन छोड्दैन, के होला? पहिला कुरा त नरेन्द्र जोशी सर, एच पाइलोरीले ग्यास्ट्राइटिस हुन रोक्ने हो। एच पाइलोरीको कोलोनाइजेसनले गर्दा आमाशयमा अथवा आन्द्राको फर्स्ट पार्ट डुडेनममा अल्सरहरू हुन रोक्ने हो होइन, अथवा त्यहाँ घाउहरू ग्यास्ट्राइटिस बनाउन रोक्ने हो। तर मुख तितो हुनु कहिलेकाहीँ ग्यास्ट्रिक रिफ्लक्सको लक्षण हुनसक्छ। जसरी हाम्रो शरीरमा यस्तो एउटा अप्टिमम वातावरण चाहिन्छ, चिसो कोका कोलालाई ग्लासमा राख्यो भने उम्लिन्छ, तातो दुध कराईमा पनि उम्लिन्छ, न धेरै तातोले ठिक भयो न धेरै चिसोले ठिक भयो। त्यसो भएको हुनाले तपाईँको ग्यास्ट्राइटिस रिफ्लक्स भएर त्यो पनि दिउँसोमा होइन रातिमा त हामी यस्तो भइन्छ, सुतेपछि त यसरी उठ्दा पो उकाला जानु पर्यो, सुतेपछि त ओह्रालो लाग्यो सिधा भयो। त्यसरी एसिड रिफ्लक्स भएर जिब्रोमा कैयौँ व्यक्तिहरूलाई बिबिराहरू आउने, GERD भन्छौँ। जी भनेको ग्यास्ट्रो, ई भनेको इसोफेगस खाना नली, आर भनेको रिफ्लक्स उल्टोतिर आउने डिजिज, त्यसले पनि त्यस्तो हुन्छ। बेलुकामा खाना कम खाने, छिटो खाने, सिरानी हल्का पेटभन्दा छाती अग्लो हुने बनाउने गरियो भने यी कुराहरू चाहिँ समाधान हुन सघाउँछ। अन्य कारणले पनि यस्तो हुन चाहिँ सक्छ, एलर्जीहरू, सङ्क्रमणहरू, फ्यारेन्जाइटिसहरूले पनि यस्तो हुन चाहिँ सक्छ। सरोज शर्माजी, खुसीराज बास्तोलाजी, पूर्ण कुमारी गुरुङ नमस्कार। पूर्ण कुमारी गुरुङ के भन्नुहुन्छ भने सर नमस्कार, मेरो देब्रे कान बेला बेला चिलाउने र कराउने। म कानको डाक्टर त होइन, तर मैले जानेको दुईटा कुरा हो। एउटा मात्रै कान चिलाउने र कराउनेमा चिलाउने चाहिँ फङ्गल ढुसी लाग्न सक्छ, हामी ओटोमाइकोसिस भन्छौँ, ढुसीले हुनसक्छ। कानमा त्यो के भन्छ अरे कानेगुजीहरू बढी भरिएर पनि हुनसक्छ। कराउने कारण दुईटा कानको बराबर प्रेसर भएन। हाम्रो यो कान छ नि, कान खास यो एउटा जस्तो देखियो नि, यहाँ तिनवटा कान छ। एउटा एक्सटर्नल कान भनेको बाहिरी कान, एउटा मिडल इयर भनेको बिचको कान, अर्को इन्टर्नल इयर भनेको दिमागसँग जोड्ने कान। त्यसो भएर यिनीहरूको ब्यालेन्स मिलेन भने कान स्वाँ कराउँछ। कतिपय व्यक्तिलाई रगत कम भयो अथवा इभन साइकोलोजिकल्ली पनि कान कराएको लाग्न चाहिँ सक्छ। शङ्करराज पौडेल सर धन्यवाद। यहाँको मिना अधिकारी जति औषधि गरे पनि यसको एन्सर मलाई लाग्छ गरिसकेँ मैले। दीपक सरको अहिले बल्ल आयो। सर नमस्कार, मेरो पछाडि गर्दन अलिक गल्ने दुख्ने गर्छ, म प्रेसरको पनि औषधि खाने गर्छु, प्रेसर पनि ठिक छ, के कारणले होला? प्रेसरलाई धकल्दा पनि दुख्ने, यो गर्दा त्यो गर्दा दुख्ने प्रेसरको दबाई अथवा प्रेसरको रोगले हुँदैन। गर्दन यदि गल्छ, दुख्छ, यसो गर्दा केही घोचे जस्तो हुन्छ, हजुरलाई कहिलेकाहीँ यो गरुङ्गो रम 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 हुन्छ र हाततिर पनि झमझमा आउँछ भने चाहिँ पछाडिको गर्दनमा 7वटा स्पाइनहरू हुन्छन्, हामी त्यसलाई सर्भाइकल स्पाइन भन्छौँ। धेरैजसो पाँचौँ र छैटौँको बिचमा र छैटौँ र सातौँको बिचको नसा चाहिँ हाततिर आउँछ। त्यो भागमा यसरी ट्याक्क बस्नुपर्ने यसो भइदियो भने दाहिनेतिर छोयो भने दाहिनेकै हाततिर, दाहिने हात भनेपछि दाहिने हाततिर के हुने भयो, झमझमाउने, पोल्ने, यो भाग गरुङ्गो हुने, गर्दन पनि गल्ने हुनसक्छ। त्यसलाई हामी रेडिकुलोप्याथी पेन भन्छौँ। भने त्यही कुरो फेरि यसरी भइदियो भने देब्रेतिर च्याप्यो भने फेरि देब्रे हाततिर आउने साइडतिर रमरम गर्ने, यहाँसम्म पोल्ने, झमझमाउने हुन्छ। तर त्यसको जग चाहिँ यहाँ हुन्छ। यो चाहिँ कस्तो भन्दा धेरै मान्छेलाई प्रब्लम यहाँ छ, यसको एक्सरे डाक्टरले किन गर्यो होला भन्ने पनि पर्छ। त्यो भनेको त उही हामीले बिजुलीको बल्ब बाले जस्तो हो नि त, बल्बमै गएर त ठोक्दैनौँ नि त, यता स्विचलाई ठोक्छौँ, उता बत्ती बल्छ, यसको स्विच चाहिँ यहाँ हुन्छ। त्यसो भएर यसलाई कन्ट्रोल गर्ने स्नायु यहाँबाट आउने भएर त्यसको एक्सरे यसरी खुम्चाएर र सिधा गरेर गर्दा त्यो नसा च्यापिन खोजेको नखोजेको थाहा हुन्छ। विनोद श्रेष्ठजी नमस्ते डाक्टर साहब, मेरो लेफ्ट साइडको करङतिर दुख्छ अनि कहिले पछाडि दुख्छ, कहिले दाहिने करङतिर कोखातिर दुख्छ, इसिजी पनि गरेको छु, नर्मल छ, के गर्ने होला? पहिलो कुरा त देब्रे साइडमा भएपछि तपाईँले गर्नुपर्ने इसिजी हो, गर्नुभयो, thank you होइन। अब मुटुको दुखाइ कस्तो हुन्छ जानेपछि ढुक्क भइन्छ। मुटुको दुखाइ चाहिँ जनरली यसो धकल्दा दुख्ने, यसो गर्दा चिसिक्क दुख्ने, धकल्दा नि आया दुख्ने होइन, यसो गर्दा ओल्टिँदा कोल्टिँदा त्यो मुटुको कहिले नि हुन्न। अब जस्तो मैले यसो धकलेँ कसलाई धकलेँ, बाहिर टी सर्टलाई धकलेँ, अलि भित्र मेरो छालालाई धकलेँ, छालाभन्दा भित्र मेरो हड्डीलाई धकलेँ, हड्डीपछि एउटा यस्तो ठाउँ आउँछ कि योभन्दा यहाँ 5 सेन्टिमिटरभित्र मुटु यसरी बसेको हुन्छ। अब यहाँ धकलेर यसलाई के हुन्छ, मुटुलाई केही पनि हुन्न। त्यसो भएको तर गरुङ्गो ढुङ्गाले थिचे जस्तो, परिश्रम गर्दा बढी हुने, थाक्ने, पसिना आउने, कहिलेकाहीँ दुखाइ देब्रेतिर सर्ने, त्यो चाहिँ मुटुको खालको लक्षण हो। मुटु स्वचालित अङ्ग हो। मुटुलाई बल पर्यो भने बढी मुटुको लक्षण बढी आउँछ आराम गर्दा भन्दा। म राति सुते बेला याद गर्छु भने मुटुको कम भयो चान्स, किन रेस्टमा कम हुन्छ। तर पनि हजुरलाई दुई भाग रगडिएर हड्डी करङ नसा मासु छाला नमिलेर ब्यालेन्स नमिलेर यी सबै कारणले फेरि हुन चाहिँ सक्छ विनोदजी। पुनम मल्ल ठकुरीजी, सर हजुरले मलाई ग्यास्ट्रिक भएको छ, गहुँ र दुधबाट बनेका परिकार नखानुहोस् भन्नुभएको छ, कोदो र फापरकोबाट बनेका आइटमहरू खान हुन्छ कि हुँदैन? यस्तो हो पुनमजी, ग्यास्ट्रिकलाई नै गहुँको पिठो र दुधबाट बनेको आइटम नखानु भनेको होइन कि पेटको माथिल्लो भागमा हुनेलाई ग्यास्ट्रिक भन्छ, तल्लो आन्द्रा अथवा ठुलो आन्द्रामा हुनेलाई चाहिँ हामी आईबीएस अथवा इरिटेबल बवेल सिन्ड्रोम अथवा आन्द्राको एलर्जीको रोग भन्छौँ, त्यस्तो व्यक्तिहरूमा कहिलेकाहीँ के हुन सक्छ भने यो ग्लुटिन भन्छ, पिठो मैदामा हुने, त्यसले चाहिँ राम्रोसँग खानेकुराहरू सोसिएको नदिने, माल एब्जर्प्सन दिशा चिप्लो बनाउने, लेसिलो दिशा आउने, कम्प्लिट नभए जस्तो लाग्ने, खायो कि टोयलेट जाउँ जस्तो लाग्ने, यस्तो चाहिँ बढी बनाउँछ। दुधको आइटमहरूमा पनि त्यो गुण हुन्छ, ल्याक्टो कम्पोनेन्टहरूमा पनि त्यस्तो हुन्छ। दहीमा कम हुन्छ, फेरि दही औषधिको रूपमा प्रयोग गरिन्छ। यी चिजहरू भन्न खोजिएको हो। तर ग्यास्ट्राइटिस भनेको माथिल्लो भागमा पेट डुम्म, अमिलो पानी, सुमसुम्ती थोरै खायो भने अगा जस्तो हुने केसमा चाहिँ फेरि त्यस्तोमा चाहिँ फेरि साग सब्जी, सलाद, फलफुल, दाल, माछा मासु, अन्डा सबै ब्यालेन्समा खान सकिन्छ। गोविन्द नेपाल सर, नयाँ वर्षको धेरै धेरै शुभकामना यहाँहरू सबैलाई। वर्षा बस्नेत कुमार नमस्ते। भरत अर्याल सर भन्नुहुन्छ, डाक्टर साहब पिँडुला कर कर खाने किन हुन्छ, कमजोरी हो कि के हो? कमजोरी भन्ने त रोग हुँदैन। कमजोरी नाप्ने मिटर पनि कमजोरी मिटर, उही ज्वरो नाप्ने थर्मोमिटर भने जस्तो कमजोरी मिटर हुँदैन। तर पिँडौला कर कर खानेमा चाहिँ रगतमा नुन, पोटासियम, क्याल्सियम, म्याग्नेसियम सानसाना तत्त्वको कमी, रगतकै कमी, पानीकै कमी, पानी कम र पहिलेदेखि नै प्री एक्जिस्टिङ कुनै रोग छ, सुगर, प्रेसर, थाइरोइड भने तिनीहरूको परीक्षण र त्यसको ब्यालेन्स चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। तोरण राणाबाटले के भन्नुहुन्छ भने, सर मेरो प्रेसर 3 महिना अगाडि 81 160 का मुनि 110 थियो, अनि ब्लड टेस्ट गर्दा सबै नर्मल छ, अनि प्रेसर औषधि खाएर 130/80 छ, खास कारण के होला? तर 2070 सालबाट प्रेसरको औषधि खाइरहेको छु, अब मैले औषधि बन्द गर्न मिल्छ मिल्दैन? 3 किलो सुन्तला किन्न जाँदा 3 किलोकै नै ढक राखियो, ल अब बराबर भयो भनेर ढक निकालिदियो भने सुन्तला उत्तार्नु पर्छ। यो चाहिँ जुन ब्लड प्रेसर छ हजुरको 160 का मुनि 110लाई 130 का मुनि 80 चाहिँ तोरणजीको मेहनतले होला, नुन चिल्लोहरू कम गर्नुभयो होला, रेगुलर एक्सर्साइज गर्ने, हिँडाइडुलाइ छ होला, स्ट्रेस नलिनु होला, यी सबैमा तपाईँको रोल पनि होला। तर अर्को मेन रोल औषधिको पनि छ। जब औषधि निस्किएपछि तराजुमा जस्तै यो निस्किएपछि यो माथि उकालो लाग्छ र प्रेसर फेरि 150 160 भएर बाउन्स हुन्छ। कुनै पनि दीर्घ रोगको औषधि कन्ट्रोल गर्न खाने हो, निर्मूल गर्न खाने होइन। निर्मूल गर्ने भनेको नत्र त लो बनाउने गरेर त्यसको अहिले भएको पावर भन्दा पनि डबल त्रिपल दिएर लो बनाउन त सकिन्थ्यो नि, त्यस्तो बनाउन खाएको होइन कि कन्ट्रोल गर्नलाई खाएको हो। त्यो पनि मैले यहाँलाई भन्न चाहेँ। त्यसो भएर यहाँले दबाई चाहिँ निरन्तर गरिरहनु होला। मेरो L4 L5 नसा च्यापिएको छ, विजय उप्रेती भन्नुहुन्छ, मेरो L4 L5 नसा च्यापिएको छ सर, त्यो कारणले पनि खुट्टाको पैताला पोलेको हो कि? यस, L4 L5 भनेको करिब करिब सेकेन्ड लास्ट हड्डी, दुईटा हड्डीको बिच हो, सबैभन्दा लास्ट L5 S1 हुन्छ। त्यसो भएर त्यो बाटोबाट यदि दायाँतिर, अघि मैले भने नि त, दायाँतिर भए दायाँ खुट्टाको साइडतिर, बायाँ भए बायाँ खुट्टाको साइडतिर, कहिलेकाहीँ कम्प्रेसन फ्र्याक्चर भएको भए दुवैतिर झमझमाउने पोल्ने हुन चाहिँ सक्छ सर। एकराज कण्डरिया सर नमस्ते। अब सन्तोष लामिछाने थापा सर नमस्कार। यो भरत अर्याल सरले भिटामिन डी पनि सप्लिमेन्ट गर्दा राम्रो हुन्छ है। हप्तामा एउटा भिटामिन डी खान सकिन्छ 8 हप्ता बढी यो पिँडौला करकर खानेहरूमा यदि अरू कारण भेटिएन भने। जेनिसा श्रेष्ठ, जेनिस भाइ, जेनी भट्ट भाइ नमस्कार भाइ। बस्नेत शिवानीजी नमस्ते। खिमानन्द चालिसे सर नमस्कार। बाबु किरण नमस्ते भाइ। राम भट्ट सर, सूर्य आचार्य सर नमस्ते। भेरी ब्याड स्मेलिङ 1 मन्थ भयो जति भयो, किन होला? ट्याक्क बुझ्न त बुझिएन, तर ग्यास बढी स्मेलिङ भन्नुभएको हो भने चाहिँ खाना पाचनसँग सम्बन्धित कुरा हो यो। त्यस्तो नराम्रो कुरो होइन। ग्यास भनेको गन्ध नै आउने कुरो हो। अलिकति बढी फाइबर डायटहरू, रेसादार चिजहरू बढी खाने, रातो मासुहरूको प्रयोग कम गर्ने, स्टोर्ड फुड, प्याकेटेड फुडहरू यस्तो नखाने गर्नुभयो भने त्यो अहिले भएको अवस्थामा सुधार आउँछ। लीला पौडेल, पेट दुख्दैन, फुल्दैन, खाना पनि रुच्छ, डकार पनि आउँदैन, के चाहिँ हुन्छ त? तर पेट चाहिँ कराउँछ सर। ठिक छ।
पेट दुख्दैन पनि, फुल्दैन पनि, खान पनि मन लाग्छ, तर पेट कराउँछ। पेट कराउने सामान्यतः अलि असमञ्जस्य हिसाबले पेट कराउनेलाई हामी बर्बोरिग्मी भन्छौँ। एउटा समस्या हुन्छ बर्बोरिग्मी भन्ने। कसैले यसलाई नर्मल्ली टेकिङ गर्छन्, कसैले यसमा बढी आत्तिने गर्छन्, तर समग्रमा त्यस्तो पेट मात्रै कराएर डराउनु पर्दैन। तपाईँलाई कब्जियत हुन भएन, तपाईँको सधैँ पातलो दिशा हुन भएन, तपाईँलाई अरू अघि भनेका तिनवटा लक्षण रहन्छन्, खासै डराउनु पर्दैन। शिव सर त एकदम म्याग्दी हाम्रो चाहिँ शिवजी आइरहनुहुन्छ म्याग्दीबाट, एकदम सालो बाबु हुनुहुन्छ हाम्रो मेरो साथीको। Shivji thank you so much जोइनिङको लागि। मम्मीहरूलाई पनि हाम्रो त्यहाँ फ्यामिलीहरूमा आइरहनुहुन्छ, बिरामी लिएर आइरहनुहुन्छ, उहाँहरूलाई पनि जोइन गराइदिने गर्नुहोला। उहाँहरूलाई पनि त्यस्तो खालको विषय केही रह्यो भने हामी लाइभमा पनि सल्लाह गर्न सक्छौँ। सुप्रिया अर्यालजी नमस्ते। मिना अधिकारी, मेरो कोलेस्ट्रोल 300 छ सर, औषधि खानुपर्छ भन्नुभएको छ, तर मैले खाएको छैन, के गर्ने होला? यस्तो छ, मैले पहिला पनि यो कोलेस्ट्रोलको बारेमा भनेको छु। टोटल कोलेस्ट्रोल 300 त्यति इम्पोर्टेन्ट कुरा होइन। कोलेस्ट्रोलभित्र 5वटा कुरा छन्। सबैभन्दा नराम्रो बोसोलाई एलडीएल भनिन्छ। त्यो एलडीएल चाहिँ 120 कट्न हुन्न। डायबिटिजमा हो भने त अझ 100मा राख्नुपर्छ। टिजी भन्ने हुन्छ, सकेसम्म 150मा राख्नुपर्छ। त्यसो भएर इन्डिभिजुअल लिपिड कोलेस्ट्रोल भन्दैन, लिपिड भन्छ। त्यो थाहा पाउनु पाएको भए राम्रो हुन्थ्यो। यदि तपाईँलाई अहिलेसम्म औषधि खाएको छैन र नखाइकन नि ठिक हुन्छु जस्तो लाग्यो भने चाहिँ वेट बढी छ भने वेट घटाउनु पर्यो, वाक छैन भने वाक गर्नु पर्यो, फ्याट बढी खानुहुन्छ भने फ्याट घटाउनु पर्यो। त्यति गर्दा पनि 300 होइन 200 नै कट्यो सधैँ भने पनि दबाई खानु पर्यो तपाईँको मेहनतका बावजुद। तर 2-3 महिना हेर्न सकिन्छ, आत्तिनु पर्दैन। शोभा अधिकारी, माधव उप्रेती, मायादेवी नमस्ते, रमेश स्वस्तीजी नमस्कार। जलिया योग.com यो आइरहनुहुन्छ एकदम। कुनै पनि तातोले थाइरोइड निको हुन्छ, चिसोले बढ्छ भन्नुभएको छ, उहाँले लिङ्क पनि दिनुभएको छ, हेर्नु होला हजुरहरूले पनि। अब चित्त बुझ्यो भने गर्नु होला। अब हामीले जनरली साइन्सकै आधारमा फलो गर्नुपर्ने भएको भएर मलाई चाहिँ मेरो जे नलेज छ मैले भनेको छु। जोइनिङका लागि चाहिँ जलिया योग.कमलाई नमस्ते, धन्यवाद भन्न चाहन्छु। बालकृष्ण थापा, आँखाको वरिपरि बिहान पख सुन्निनुको कारण आँखाको कोष तल्लो भागमा सुन्नियो भने बच्चाहरूमा भए किडनीबाट कतै प्रोटिन गयो कि पिसाबबाट, अनि कहिलेकाहीँ औषधिहरू जुन खाइरहेको छौँ जस्तो एमलोड भन्ने, माइलोड भन्ने प्रेसरको दबाईले पनि कहिलेकाहीँ खुट्टा फुल्ने, त्यसलाई हामी एङ्कल इडेमा भन्छौँ भने कहिलेकाहीँ यो भाग स्वेलिङ हुन्छ। कसै कसैको बिना कारण सुतेपछि त यस्तो भएको अरे शरीर, यस्तो भएपछि तल जाने भयो, पानी जति ओह्रालोमा लाग्ने भयो, खुट्टामा पानी देखिने, उठ्ने बित्तिकै आँखा कोषमा देखिने, दिनभरि भएपछि खुट्टा सुन्निएको देखिने हुन्छ। तर त्यो पानी कहाँ गयो त? कहीँ कहीँ बिरामी आउनुहुन्छ क्या, मेरो डाक्टर साहब बिहान उठ्दा चाहिँ मेरो आँखा कोष सुन्निन्छ, दिउँसो हराउँछ, बिहानमा मेरो खुट्टा सुन्निएको हुन्न, दिउँसो आउँछ, राति हराउँछ। त्यो भनेको क्या बादलमा उडेर जाने होइन, कतै लुक्ने होइन, त्यो ज्यानभित्र नै के हो त भन्दा पानीले आफ्नो तह मेन्टेन गर्न खोजेको। जस्तो यहाँ थोरै पानी भयो भने त यसो गरिदियो भने त यता आयो नि त, आउँछ नि त। थोरै पानी भयो भने यहाँ गऱ्यो भने यसो तल बस्छ, अनि त्यो भएर उठिरहेको छ भने तल देखिने भयो खुट्टोतिर, यसो भयो भने मुखतिर आउने भयो, यता आउने भयो होइन। त्यो अब इभन सिधा सुतिराख्यो भने ढाडमा पनि जम्मा हुन्छ, तर ढाडमा भएको देखिन्न। त्यसो भएर मान्छेले आफूले नदेखेपछि कम्प्लेन गर्दैन, तर पनि त्यसको कारण चाहिँ खोज्नुपर्छ। मेरो खाली पेटको 120 खानापछि, मेरो खाली पेटको, माधव सर त्यो के भन्नुहुन्छ भने मेरो खाली पेटको 120 खानापछि 148, HbA1c 7 छ, पर्फर्मिङ यति यति यो फर्मिन 500 यति खाएको छु, राम्रो छ, एकदम ठिक छ, यस्तै राख्नुहोस्। यही पावर पनि ठिक छ, औषधि पनि ठिक छ र सुगरको टार्गेट पनि ठिक छ। 100 फास्टिङ 120-30 धेरैमा, पिपी 160 को वरिपरि राख्नुभयो दबाई खाएर भने पर्फेक्ट हजुरको एकदम। श्रीकान्त बराल, डाक्टर साहब नमस्कार, मेरो पिँडौला र घुँडामाथि, एक मिनट है सर उड्यो। डाक्टर साहब नमस्कार, मेरो पिँडौला र घुँडा माथि हल्का दुख्ने, चस्का हान्ने जस्तो हुन्छ, किन होला? यहाँलाई थाहा छ म प्रेसर, सुगर, कोलेस्ट्रोल, प्रोस्टेटको औषधि खाइरहने गर्छु नै। Thank you so much Shrikant Baral sir. अब सुगरको ब्याकग्राउन्डमा गोडा झमझमाउनु, पोल्नु, खुट्टाहरू दुइटै पैतालाहरू पोल्नु, ग्लोभ स्टक न्युरोप्याथी भन्छ। ग्लोभ भनेको हातमा लाउने, स्टक भनेको मोजा, त्यो भागमा चाहिँ पोल्ने झमझमाउने स्वाभाविक कुरा हो। घुँडा पनि दुख्छ, दुईतिरै दुख्छ अथवा खिटिक्क गर्छ भनेर बिहानभन्दा दिउँसो हुँदै गएपछि दुख्छ भने त्यो घुँडा खिएको लक्षण हो। घुँडा तातो रातो छ भने चाहिँ तपाईँ डायबिटिज भएको हुनाले त्यसको ब्याकग्राउन्डमा इन्फेक्सन भएको हुनसक्छ। घुँडा मुनि पिँडौलामा चाहिँ क्याल्सियम कम, भिटामिन डी कम, सुगरै कन्ट्रोल नभएर, यी अहिलेको थाइरोइडको कारणले पनि हुनसक्छ। यी कुराहरूलाई हजुरको सबै लेभलमा छ कि छैन। अर्को कुरा एउटा कोलेस्ट्रोलको औषधि खाने व्यक्तिहरूमा स्ट्याटिन भन्ने दबाई हुन्छ, त्यो दबाईले पनि एकदम मासुहरू गल्ने दुख्ने गर्न चाहिँ सक्छ। रोशन सरले मेसेन्जर हेर्नु भन्नुभएको छ, म फुर्सद हुँदा हेर्छु सर, अहिले त म लाइभमा छु, तपाईँहरूसँगै जोडिएको छु, अहिले मेसेन्जर हेर्नु मिलेन, म फुर्सद हुँदा हेरेर केही रहेछ भने एन्सर दिनेछु। अब हामी कार्यक्रम धेरै लामो गर्दैनौँ, म साथीहरूको एकदम इम्पोर्टेन्ट क्वेसनहरू छ कि हेर्दैछु। भूमा शर्मा नमस्ते। सृजना कुँवर, सुगर छ, आईले प्रकाष्ठ हेर्न गाह्रो हुन्छ, आई चिम्म गरेर हिँड्न पर्छ। जस हजुरले भनेअनुसार एउटा कुरा के छ भने डायबिटिजमा आँखामा सबैभन्दा बढी असर गर्ने चाहिँ रेटिनामा हो। त्यसो भएर आँखाको नानी तन्काएर त्यो ब्रेनसँग जोडिने भागमा सुगरले हानेको छ कि छैन हेर्ने चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा हो। योभन्दा पनि बाहिरको त एलर्जीले नि हुन्छ, फोटोफोबिया हल्का कसै कसैलाई घामसँग फोटोफोबिया भन्छ, घामसँग पनि हुन्छ, अत्यास लाग्ने अप्ठ्यारो पर्ने भएर पनि आँखा गरिन्छ। केशव अर्याल सर, डाक्टर साहब मेरो प्लेटलेट 60,000देखि 80,000 क्वान्टिटी जहिले पनि हुन्छ, यो परिवारको अन्य सदस्य मान्छे जहिले पनि 1 लाखभन्दा बढ्दैन। सर मुख्य गरी त तपाईँलाई कुनै मेडिकल प्रब्लम नहुँदा, अपरेसन गर्न नपर्दा तपाईँलाई यति नै प्लेटलेट नै केही नै गर्दैन। तर हजुरलाई ज्वरो आयो, भाइरल फिभर भयो, डेङ्गी भयो भने घट्न सक्ने भएको भएर त्यो बेला मोनिटरिङ बढी जरुरी छ। प्लेटलेट बढाउने दबाई भनेर खानु पर्दैन, तर नदुख्ने दबाईहरू, पेन किलर, ब्रुफिन टाइपको मेडिसिनहरू, अननोन केमिकल्सहरू, यस्तो चिजहरू नखानु होला जसले प्लेटलेटलाई नोक्सान गर्न सक्छ, अझै घटाउन सक्छ। पदम गुरुङ सर, मेरो लिभरको ब्लड टेस्टमा बिलिरुबिन थोरै बढी देखिन्छ, अरू नर्मल छ। अघि मैले भने नि बिलिरुबिन 1 2 1 2 1 2 जीवनभरि भयो नडराउनु, तर एसजिओटी एसजिपिटी राम्रो हुनु पर्यो, फ्याटी लिभर हुन भएन, लिभरको स्प्यान भन्छ त्यो 15 सेन्टिमिटर कट्न भएन भिडियोमा, नत्र डराउनु पर्दैन। हितनाथ भट्ट सर भन्नुहुन्छ क्रोनिक ढाड दुखेको दुखे छ र हिपको पनि बोन दुख्छ। हजुरले पहिला कुरा त एकचोटि अब बोनको मात्रै कुरा गरेको भएर एकचोटि अर्थोपेडिक्स डाक्टरसँग सल्लाह गर्नु होला, तर बेसिकली यो मेकानिकल पेन जस्तो लाग्छ तपाईँको कुरा सुन्दा। जस्तो मेकानिकल भनेको बोझ बोक्नेहरूलाई गर्दन दुखे जस्तै, यो कुनै खालको तपाईँको अकुपेसन पेसा वाइज पनि त्यो एरिया बोन, हिप बोनहरू पक्ड्ने, ढाड दुख्ने हुनसक्छ। एउटा त आफ्नो पेसामा त्यसलाई केही मोडिफाई गर्ने, सजिलो बनाउन सक्ने, पोस्चरहरू मिलाउन सक्ने छ भने हेर्नु होला। र भिटामिन डी चाहिँ हप्तामा एउटा 8 हप्ता खाने, बरु 8 हप्ता छोड्ने, फेरि 8 हप्ता खाने, 8 हप्ता छोड्ने गर्नुभयो भने अहिलेको समस्या समाधान हुन्छ। कहिलेकाहीँ हड्डीसँग नसा पनि जोडिएर आउने हुनाले पेन किलर खान भन्दा नि नर्भबाटै त्यसलाई मोडिफाई गर्न भने सकिन्छ। सूर्य अधिकारी सरलाई मैले सायद अघि अलिअलि एन्सर दिइसकेको छु। बढी चाहिँ गनाउने ग्यास आउँछ भन्नुभएको छ, अलि बढी फाइबर डायटहरू, रेसादार चिजहरू खाने, खानाको टाइमिङ एकदम फिक्स गर्ने, फास्ट फुडहरू, यो जङ्क फुडहरूको आइटमहरू प्रयोग नगर्ने, पानीको मात्रा प्रशस्त गर्ने, रेड मिटहरू र फ्याटी डाइटहरू कम गर्नुभयो भने त्यो कुरा कम हुनसक्छ। चुडामणी लामिछाने सर नमस्ते। पदम गुरुङजी, पदम गुरुङ सरको खोज्दैछु म। विष्णु हरि तिमिल्सिना सर पनि जोडिनु भएको छ। राम ढकाल भट्ट, रमा ढकाल, अमृता पुडासिनीजी, Sangita Sita Sharma, mild fatty liver report आएछ। माइल्डलाई केही गर्नु पर्दैन, एक्सर्साइज गर्ने, नियमित हिन्डुल गर्ने, चिल्लो कम गर्ने। यदि त्यो अनुसार चाहिँ एसजिओटी एसजिपिटी 3 टाइम्स भनौँ न, डबलै भए पनि 50को ठाउँमा 100 पनि भयो भने चाहिँ औषधिको लागि चाहिँ डाक्टरसँग सल्लाह गर्न सकिन्छ। रोलक घिमिरे, सूर्य आचार्यजी, सीता शर्मा डाक्टर साहब नमस्कार, माइल्ड फ्याटी भनिसक्नुभयो। दीपक घिमिरे नमस्ते, मलाई धेरै अल्छी लाग्छ, किन होला? रोलकजी, धेरै अल्छी लाग्छ भने एउटा त अब तपाईँले पनि शरीरको जनरल स्क्रिनिङ चाहिँ गर्नुहोला। मतलब थाइरोइड हर्मोनको कमी हुनसक्छ, हेमोग्लोबिन कमी हुनसक्छ, कुनै अर्गान कहिलेकाहीँ अल्छी र आलस्यको सुरुवाती लिभर, किडनी र हार्ट डिजिजको सुरुवाती लक्षण हुनसक्छ। यी सबै कुरा ठिक हुँदाहुँदै पनि अल्छी लागेको भए तपाईँको जीवनशैली बदल्नुपर्छ, तपाईँ पोजिटिभ हुनुपर्छ, सकारात्मक हुनुपर्छ। तपाईँले आफूलाई अभ्यस्त योगहरू मा कामहरूमा आफूलाई फिट रुटिन अनुसार चल्न थाल्नुभयो भने अल्छीको महसुस कम हुनसक्छ। तपाईँलाई त्यस्तो लाग्न सक्छ, कम लाग्न सक्छ। राम ढकाल भट्ट सर नमस्ते। सङ्गीता डाक्टर साहब नमस्ते। सङ्गीता कर्मचारी भन्नुहुन्छ, डाक्टर साहब नमस्ते, मलाई अलिकति चिल्लो खाएपछि ग्यास्ट्रिक बढ्छ, लेफ्ट ह्यान्ड दुख्छ। यो लेफ्ट ह्यान्ड त ग्यास्ट्रिकले दुख्दैन। हेर्नु, हाम्रो नेपालमा मेरो कपाल खस्यो भने पनि ग्यास्ट्रिकले खस्यो भन्ने चलन छ, त्यस्तो चाहिँ होइन। तर पेट पोल्नु, अमिलो पानी आउनु, डुम्मा हुनु, सुमसुम्ती हुनुमा चाहिँ इरिटेन्ट चिजहरू, विशेष गरी फ्याटी डायट, चिल्लो चिजहरू, स्टोर्ड फुडहरू, पुरानो चिजहरूले त्यस्तो चाहिँ हुनसक्छ। त्यो चाहिँ सामान्यतया खानाहरूमा चाहिँ सादा खानाहरू बढी प्रयोग गर्ने। यो के खान हुन्छ के खान हुन्न भन्नेमा मेरो एन्सर के छ भने तपाईँ खानामा हाल्ने मसलाको दोष हो कि खानाको होइन। खानामा नुन, चिल्लो, अमिलो, पिरो, स्टो यी चिजको दोष हो। खानामा के दोष हुन्छ र? भात, दाल, तरकारी, फलफुल, जुस, रस, माछा मासु, अन्डा, यदि यी कुरा कम गरेर बनाइन्छ भने ती नोक्सान गर्ने कुरा होइन, ती खानेकुरा नै हो नि त, खानेकुराले नोक्सान गर्दैन। केशवराज गौतम सर, गीता गिरी नमस्कार, विष्णु हरि तिमिल्सिना सर, डाक्टर साहब नमस्कार। सबैको प्रश्नको उत्तर दिनुभयो, मेरो पनि प्रश्नको उत्तर दिने कष्ट गर्नुहोला। प्रेसर लो त छँदैछ, खुट्टाहरू पोल्ने, हिँड्दा कमजोर हुने अत्याधिक छ, औषधि पनि खाएँ तर सन्चो हुँदैन, कारण के होला? डाइप्राइड M1 र लिनिक्स 5 खान्छु। विष्णु हरि सर, प्रेसर भन्दा पनि सुगरले चाहिँ इन्टर्नल लङ टर्म ड्यामेज बढी गर्छ। प्रेसरले चाहिँ मिनेटमा हान्छ। यो सिसा जस्तो हो प्रेसर चाहिँ, कि सिँगै छ खस्यो भने फुटेर टुक्रा टुक्रा हुने, कि सिँगै छ केही पनि नहुने। सुगरले चाहिँ के गर्छ भने आज भोलि पर्सि असर गर्छ। र प्रेसर लो चाहिँ हाई भन्दा राम्रो हो, लो राम्रो हो। लो भनेको त दाल, झोल, फलफुल, जुस, रस, खानेकुरा नि मजाले खाऊ, मेहनत गर होइन। औषधिले गर्दा लो भयो औषधिको पावर घटाऊ, कुनै अरू रोगले भएको भए त्यसलाई औषधि गर भनेको। प्रेसर लो खासै रोगै होइन, तर ज्यान गल्नु, आलस्य हुनु होइन, यी सबै कुराहरू छन् भने चाहिँ तपाईँले चाहिँ फर्स्ट कुरा चाहिँ डायबिटिज एकदमै राम्रो कन्ट्रोल गर्नुहोस्। डायबिटिजलाई कन्ट्रोल गर्नै पर्छ। त्योसँग जोडिएको कोलेस्ट्रोल, कुनै अङ्गमा असर गरेको नगरेको, पिसाबमा प्रोटिन गएको नगएको, आँखामा छोको नछोको, स्नायु प्रणालीमा असर गरेको नगरेको, यी सबै कुरा एकचोटि स्क्रिनिङ गर्न सक्नुहुन्छ विष्णु हरि सर। र भिटामिन डीको कमी हुन भएन, पानी प्रशस्त पिउनु पर्यो, बढी साल्टको मात्रा प्रयोग गर्नु भएन, चिनी चाहिँ जिरै गर्नु पर्यो। यति कुराहरू गऱ्यो भने हजुरलाई केही न केही फाइदा हुन्छ। गोविन्द राम चेपाङ सर, ओहो ल, उहाँ त मेरो एकदम पुरानो मित्र हुनुहुन्छ। डाक्टर साहब मलाई पछाडि घाँटीमाथि चिरिक्क चिरिक्क हुन्छ, के हो हजुर? प्रेसर त ठिकै छ। फेरि यो चिरिक्क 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 शब्द, चिसिक्क शब्द, चसचस शब्द, यो कहिल्यै पनि ज्यानलाई खतरा हुने लक्षण होइनन्। मलाई यहाँ छातीमा चिसिक्क भयो भने कहिले नि मुटुको हुँदैन, आया छुँदा नि दुख्यो मुटुको हुँदैन। यहाँको पनि यसो गर्दा नि चिसिक्क चुसुक्क भयो भने हजुरको यो मेकानिकल पेन केही ब्यालेन्स नमिलेर होइन, यो मसलहरू तानिएर भित्री कारणले होइन। गोविन्द सर तपाईँ राक्सीऱ्याङमा कुदिरहने मान्छे, त्यहाँको चाहिँ एकदमै अभियन्ता हुनुहुन्छ, समाजको चाहिँ एउटा इक्जाम्पल हुनुहुन्छ। अर्को कुरा चाहिँ यदि शरीरमा जताततै चस्का हान्ने पोल्ने छ भने न्युट्रिसनल कुराहरू, भिटामिन B12 को कमी, डीको कमी, अब अल्कोहलको प्रभाव होइन, रेगुलर ड्रिङ्क हो भने, अनि स्पाइनको समस्या, डिजेनरेटिभ, अलिअलि यी कुरालाई ख्याल चाहिँ गर्नुपर्छ। ईश्वरी दाहाल सर नमस्कार। यसमा लामो यात्रा गर्दा दुवै खुट्टाको पिँडौला साह्रै सुनिने गर्छ। ट्रेकिङ 3-4 दिन हिँडेर बस चढ्दा मात्रै यस्तो हुन्छ, अरू समयमा लामो। अब जनरली हाम्रो शरीरमा स्ट्याटिक भएर तल गएर पानी जम्मा हुनु स्वाभाविक हो। लामो समय यात्रा गर्दा सोही अनुसारको पानी, प्रोटिन, शरीरमा खाना, डाइट ब्यालेन्स नमिलेर पनि कहिलेकाहीँ शरीरको चाहिँ के हुन्छ भने दुईटा प्रेसर हुन्छ खुट्टाहरूमा, अन्कोटिक प्रेसर र हाइड्रोस्ट्याटिक प्रेसर भन्छ। त्यसको ब्यालेन्स नमिलेर सबै तल गएर थिग्रिने हुन्छ। अर्को कुरा चाहिँ तलको हाम्रो भेनहरू छ नि, खुट्टादेखिको बुढी औँलादेखि मुटुसम्म रगत लैजाने फिर्ता गर्ने। त्यो भेनको भल्भहरू जिब्री भन्छ, अलिकति कमजोर भयो भने त्यसले त उल्टोतिर हो नि त रगत ल्याउने त, तलबाट अलि माथि, अलि माथिबाट फेरि त्यो ठ्याक्क रोकिदिन्छ र भल्भले रोकिदिन्छ र अझै माथि, फेरि त्यो फेरि तल नखसोस् भनेर एउटा भल्भ हुन्छ, अझै माथि गर्दै मुटुमा पुऱ्याउने हो नि त। हो त्यो चाहिँ एउटै पोजिसनमा तल भइरहँदा त ग्राभिटीले पनि तान्छ, भल्भको फङ्सन पनि पर्फर्मेन्स पनि आउन्न, कहिलेकाहीँ त जाम नै भइदिन्छ। हामी त्यसलाई डिबिटी भन्छौँ, डिप भेन थ्रम्बोसिस भन्छौँ, डेन्जर कन्डिसन। त्यसो भएको भएर सामान्य अवस्थामा चाहिँ पोजिसनले लामो समय रहँदा अन्कोटिक र त्यो प्रेसर नमिलेर पोजिसनल्ली नै हुने कुरा, यी सबै कुराहरूले त्यस्तो हुनसक्छ। प्रकाश घिमिरे डाक्टर साहब नमस्कार, मलाई स्टोमक पेन भएको छ, के भएको हो? अब स्टोमक पेनको स्टोमकै पेन भन्न त हजुरले मिल्दैन, एब्डोमेन पेन भन्नु पर्यो, पेट दुखेको भन्नु पर्यो। जनरली दाहिने कोखाहरू दुख्यो, सडनली दुख्यो, झ्याप्प हरायो भने पित्तथैलामा पत्थरी हुनसक्छ। पिठ्यौँतिर दुख्यो भने किडनी स्टोन हुनसक्छ। नाइटो वरिपरि दुख्यो भने मोस्टली त्यहाँदेखि लिएर छातीको तल्लो भागसम्म ग्यास्ट्राइटिसले हुनसक्छ। राइट साइडको पेटको तल्लो भागमा बेसनी मिनटमा दुख्यो भने एपेन्डिक्सको डर हुन्छ। कहिलेकाहीँ किडनी स्टोनहरू खस्नलाई पनि दुख्छ। तर समग्रमा यहाँले भिडियो एक्सरे गर्नुभयो भने 90% चाहिँ इन्फर्मेसन तपाईँलाई आउँछ। आन्द्रा बाहिरको रोग भयो भिडियोले देख्छ, त्यति गर्दा नर्मल भन्यो भने चाहिँ आन्द्राभित्र रहेछ भन्ने थाहा हुन्छ। त्यो अधिकांश ग्यास्ट्राइटिसले हुन्छ र ग्यास्ट्राइटिस कन्फर्म गर्न लामो समय रह्यो भने चाहिँ इन्डोस्कोपी गरेर भित्र हेर्न सकिन्छ। रेशम श्रेष्ठ सर, अर्को प्रश्न, मेरो दाहिने पाता जहाँ जोइन्ट छ त्यहाँ एकदम दुख्छ, हात माथि लाँदा पनि दुख्छ। यो चाहिँ फ्रोजन सोल्डर भन्छ रेशमजी। यसरी माथि लान खोज्नुभयो भने लान नसक्ने, लान जाँदैन भन्नुहुन्छ, जाँदैन होइन नलगेको, किन दुखेर, त्यस्तो प्रब्लमलाई फ्रोजन सोल्डर भन्छ। सुगर थाइरोइडमा एकदम कमन छ। त्यसका लागि केही एक्सर्साइजहरू जस्तो यो जाँतो पिनेको जस्तो, यो मोही पारेको जस्तो, अथवा यसरी एक्सर्साइज, हिट थेरापी, नदुख्ने एनाल्जेसिकहरू, त्यति पनि बढी भयो भने अझै भयो भने स्टेरोइड इन्जेक्सन लगाउन सकिन्छ। फापर र कोदोको आइटम खानुहुन्छ कि हुन्न भन्नुभएको छ पुनमजीले, गजबले हुन्छ, के फरक पर्दैन। भरत अर्याल सर नमस्कार, प्रकाश घिमिरेजी नमस्ते, कृष्ण सर मैले देखिरहेको छु। हिरानाथ भट्ट क्रोनिक ढाड दुख्छ भन्नुभएको छ, मलाई लाग्छ धेरै त्यसको एन्सर आइसकेको छ। अब हामी करिब करिब टुङ्ग्याउने तर्खरमा छौँ। सूर्य आचार्य मलाई अत्यन्तै भनिसकेँ। पदम गुरुङ, हितनाथ भट्ट क्रोनिक ढाड, सृजनाको चाहिँ उडिहाल्यो, आउने बित्तिकै कता गायब भइहाल्यो। सृजना सुगर छ अहिले प्रकाश हेर्ने, यो भनिसकेको छु। ल केशव अर्याल, ल करिब करिब मैले देखेको जति है, मिस्टेक हुनसक्छ, छुट्न सक्छ। प्रेम छेत्री सरको थियो, मैले उत्तर दिएको थिइनँ। गोविन्द सरको भयो। सूर्य आचार्य मलाई अत्यन्तै गन्ध आउने। देवी पण्डितजी नमस्कार। लक्ष्मी भण्डारी सर, हजुरले मलाई अर्थमा जान भन्नुभएको, अर्थमा कुन डाक्टरलाई देखाउने? अर्थोमा भन्नुभएको, अर्थो भनेको अर्थोपेडिक्स हड्डी सम्बन्धी विज्ञलाई देखाउनु भन्नुभएको हो। त्यो चाहिँ हजुरले अस्पतालमा आएर भेट्न सक्नुहुन्छ। केशव पन्तले खाना कम खाँदा नि पेट फुल्छ भन्नुको अर्थ हाम्रो पेटमा फुल्ने कुरा के छ? कलेजो आफ्नै साइजमा बस्छ, स्प्लिन आफ्नै साइजमा बस्छ, किडनी आफ्नै, शरीरमा भएका ठोस अङ्ग त फुल्दैन। यसको मतलब कि त ग्यास उम्लिनु पर्यो, जस्तो बेलुनमा हावा हालिदियो भने उड्छ, त्यो यता र उता हल्लिन्छ। त्यस्तै हाम्रो शरीरमा पनि आन्द्रामा अथवा खानाको थैलोमा ग्यासको मात्रा बढ्यो, एसिडिटीको मात्रा बढ्यो भने, अथवा खाएको खानेकुराको ट्रान्जिट टाइम लामो भयो, पास भएर गएन, ढिलो भयो होइन, स्टोमकबाट आमाशयबाट आन्द्राको पार्टमा जान ढिलो गर्यो भने त्यस्तो व्यक्तिहरूलाई चाहिँ पेट कब्जियत छ भने पेट फुलेको महसुस हुनसक्छ। अब म अन्तिम लक्ष्मी भण्डारी नमस्ते, बिन्दाजी नमस्ते, बिन्दा दिदी नमस्कार, एकदमै खुसी लाग्यो। अब म अन्तिम प्रश्न लिन्छु किरण नगरकोटी सरको। डाक्टर साहब नमस्ते, मेरो वाइफको हेमोग्लोबिन 4 मात्रै रहेछ, लास्ट विक 2 पोइन्ट हालेको एन्ड मेडिसिन पनि दिएको छ, बट अल बडी दुख्छ सर। पहिलो कुरा रगत किन कम भयो खोज्ने, हुन त 4 भएको बेला किन कम भयो पनि खोज्ने फुर्सद हुन्न, त्यति लो हो। तर रगत नष्ट भएको हो कि, जस्तो महिनावारीबाट जाने भन्न खोज्नु भएको कि, भित्रभित्र internal blood loss gastric ulcer पो छ कि, बोन म्यारोले बनाउँदै नबनाएको हो कि, यसको थप अनुसन्धान गर्नुहोला, नत्र फेरि रगत कम हुन्छ। सधैँ त्यसरी डोकोमा दुध दुहे जस्तो रगत कम भयो, रगत हालिदियो, फेरि कम भयो हाल्यो गरेर साध्य हुँदैन। यसको समाधान चाहिँ रगत किन कम भयो खोज्ने आइडियल टाइम हो अहिले, त्यो चाहिँ गर्नुहोला। मैले धेरै साथीहरूलाई देखिरहेको छु, खगराज, भूमा, क्रिस कडायत, राजु खड्का, केशर पन्त, श्याम रेग्मी, दोस्रो वर्ष भयो, आँखामा कान लगायतको ज्यानहरू पुरै कमजोर छ, चप्पल फुस्केको थाहा हुँदैन भन्नुभएको छ, नसा च्यापिएको छ। एउटा त नसैले हुन्छ, अर्को त्यो पछाडि स्पाइनल कर्डको प्रब्लम खुट्टासम्म पुग्यो भने चप्पल फुस्केको थाहा हुन्न। न्युट्रिसनल्ली शरीरमा भिटामिन डी, B12, सेलेनियमहरू सानसाना कुरा कमीले नै हुनसक्छ। यसलाई हेरौँ। भूमा खगेश्वर मगर, क्रिसजी, कला पाण्डे, राजु प्रसाद कणेल, प्रदीप पण्डित सरको टिजी 410 रहेछ, यसलाई चाहिँ औषधि खानुपर्छ। टिजी चाहिँ एलडिएल जस्तो डेन्जर त होइन, तर हजुर नियमित एक्सर्साइज, वेट घटाउने मेहनत, हजुर हेर्दा त पातलै जस्तो लाग्छ मलाई, र औषधि केही समय खाएर सधैँ खानुपर्छ भन्ने छैन, 3 मन्थ खाएर फलोअप गर्न सकिन्छ। क्रियाटिनिन 0.9 नर्मल हो विष्णु सर। गोपाल सणाई सर नमस्ते, दयाराम भूषाल सर, हरपन्त घरतिमिरे, प्रेसर चाहिँ 1 वर्ष भयो 180 का मुनि 100 अहिले पनि ढाड, यो प्रेसर चाहिँ एकदम कन्ट्रोल गर्नु पर्यो। ढाड दुख्नुको कारण चाहिँ प्रेसरसँग खासै सम्बन्ध छैन। राजीव श्रेष्ठ सरले डाक्टर साहब मेरो डाक्टरकोमा सुगर जाँच गर्दा बोर्डर लाइन छ भन्नुहुन्छ, मेडिसिन चाहिँ खानु पर्दैन भन्नुभएको छ, मर्निङ वाकिङ गर्नुपर्छ भन्नुभएको छ, क्रिएटिनिन नर्मल छ, सुगर फास्टिङ पिपिएक्स एकदम गजब छ सर, हजुर एकदम टिपिकल एक्जाम्पल हो, नर्मल सुगर हो, औषधि खान पर्दैन अहिले। इन्दिरा जीसीजी, अग्नि शर्मा सर नमस्कार, लोकप्रसाद चापागाई सर नमस्कार। मासी 2 महिनाभन्दा बढी भयो भने हजुरले तलबाट कोलोनोस्कोपी गरेर हेर्नै पर्छ। लोकप्रसाद चापागाई सर, यदि कसैलाई दिशाको समस्या 2 महिनादेखि छ र औषधि तपाईँले गाउँघरतिर मेट्रोन सेट्रोन यो त्यो त खान्छ नै कसैले पनि, अनिवार्य हजुरलाई मेरो सल्लाह कोलोनोस्कोपी गर्नु होला। तलबाट पाइप हालेर डाक्टरलाई भेटेर गर्नुभयो भने दीर्घकालीन कुनै रोग भयो त्यो थाहा हुन्छ। इन्दिरा जीसीले सर मेरो चित्त दुखेको भएको हो र भनिदिनु पर्यो। त मैले बुझिनँ हजुर के भन्नुभयो, के आयो। नवराज कोइराला सर नमस्कार दाजु, केडी बानिया हेलो, राजु प्रसाद कणेल नमस्ते सर, दयाराम भूषाल दाजु सर, हरपल सर, सर मेरो ढाडको समस्या र पाइताला झमझमको बारेमा आइसकेको छ मिनाजी, कुन हस्पिटलमा भन्नुभएको छ? म पुष्पाञ्जली अस्पताल चितवनमा भरतपुरमा कार्यरत छु। राजु प्रसाद कणेलजी, Nanda Koirala Paudel, thank you so much साथीहरू। आज पनि हामीले करिब करिब 1 घन्टा तपाईँहरूसँग तपाईँहरूका सवाललाई मैले जानेको विषयहरूको उत्तर दिन प्रयास गरेँ। यो अभियान निरन्तर छ। यो अभियानको नाम हामीले जनतासँग अस्पताल अभियान भनेका छौँ। हामी हरेक आइतबार 8:30 बजे यहाँसँग जोडिन्छौँ। कहिलेकाहीँ बिहानमा नोटिस राख्दा इनबक्समा पनि आफूलाई कुनै समस्या छ भने तपाईँहरूले त्यही इनबक्समा राख्न सक्नुहुन्छ। देवीलाल डुम्रेजी नमस्ते, विष्णु काफ्ले सर नमस्कार। हामी कार्यक्रमको एकदमै उत्तरार्धमा छौँ। यसरी फेसबुक लाइभलाई जीवलाल सापकोटा सर नमस्कार, जोडिने, आफ्ना प्रश्नहरू राख्ने, मलाई हौसला बढाउने, पार्टिसिपेट हुने, पछि पछि यो लाइभ देखेर त्यसलाई सेयर गर्ने र मलाई फेसबुकमा फलो गरेर स्वास्थ्य सन्देशको बारेमा आफू पनि बुझ्ने र पब्लिकमा भएका सादा सवालको बारेमा प्रश्न सोधिदिने सबैलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। राजीव सरलाई मैले देखिरहेको छु, सबै सरहरूलाई धेरै धेरै, मैले यहाँ कैयौँ स्क्रिनमा नाम छुटेको हुनसक्छ। मलाई उत्तर आएन भन्नुभयो दयाराम सरको, कतापट्टि गयो नि कता गयो, म हजुरको हेरेर इनबक्स एन्सर गर्ने। यहाँ आयो डाक्टर साहब, निमा केही पनि देखिँदैन, केमा डाक्टर साहब निमा केही पनि देखिँदैन बट पेन भने हुन्छ, के कारण होला? दुइटै घुँडा दुख्छ भने चाहिँ सिस्टमिक कारण पनि छ कि खोजौँ, युरिक एसिड, अब कहिलेकाहीँ बाथको सुरुवाती होइन, रगतमा यी कुराहरू खोजौँ। तर एउटा मात्रै घुँडा, त्यो पनि केही नदेखिकन पेन छ भने यो मेकानिकल अथवा मेकानिकल भनेको हाम्रो कामसँग रिलेटेड अथवा डिजेनरेटिभ भनेको यदि एज रिलेटेड पनि हुनसक्छ, लोकल फ्रिक्सन हुनसक्छ। दयाराम सर, अन्तिममा धन्न मैले प्रश्न देख्न सकेँ। यति भन्दै म साथीहरू सबैप्रति धेरै धेरै, अप्सरा पौडेलजी पनि जोडिनु भएको छ, तर हामी आज उहाँकै नाम अन्तिम लिँदै यो फेसबुक लाइभ मार्फत सामाजिक सन्देश दिने जनतासँग अस्पताल अभियान आजका लागि भने यहीँ टुङ्ग्याउँछौँ। Good night, happy Sunday.
Thank you so much.